अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि निरन्तर हुँदै आएको दैनिक सैन्य ह*मला तत्कालका लागि रोक्न अमेरिकी सेनालाई निर्देशन दिएका छन्। लगातार 13 दिनसम्म दैनिक रूपमा इरानी सैन्य ठेगानाहरूमा भइरहेको अमेरिकी आक्रमणको श्रृङ्खलालाई भङ्ग गर्दै राष्ट्रपति ट्रम्पले शुक्रबार नयाँ ह*मला नगर्न निर्देशन दिएको निर्णयबारे जानकार स्रोतहरूले खुलाएको अमेरिकी मिडिया एक्सियोसले रिपोर्ट गरेको छ। यो निर्णय ट्रम्पको कूटनीतिक संवादका लागि थप समय उपलब्ध गराउने चाहना र ठूलो युद्धमा प्रवेश गर्नु अघि हाल भइरहेको सीमित सैन्य हमलाहरूको प्रभावकारिता आफ्नो अन्तिम बिन्दुमा पुगिसकेको अमेरिकी आंकलनको परिणामका रूपमा हेरिएको छ। राष्ट्रपति ट्रम्पले सैन्य ह*मला रोक्ने निर्देशन दिए तापनि अमेरिकी सेना जुनसुकै बेला छोटो सूचनामै पुनः आक्रमणमा उत्रन सक्ने गरी तयारी अवस्थामा राखिएको छ। अमेरिकी रक्षा मन्त्रालयले सम्भावित व्यापक सैन्य कारवाहीका लागि रणनीति र योजनाहरू तयार गरिरहेको भए पनि ट्रम्पले अहिले त्यो दिशामा अघि बढ्न औपचारिक आदेश दिइसकेका छैनन्। विगत 2 सातादेखि हरेक अपराह्न अमेरिकी सेनाले प्रस्तुत गरेका हमलाका योजनाहरूलाई राष्ट्रपति ट्रम्पले स्वीकृति दिने र केही घण्टामै ती आक्रमणहरू कार्यान्वयन हुने गरेका थिए। तर शुक्रबार सेनाले सोही प्रकारको योजना पेश गर्दा ट्रम्पले स्वीकृति नदिई सैन्य कारबाही रोक्न निर्देशन दिएका हुन्। यसैबीच अमेरिकी हमलापछि उत्पन्न हुन सक्ने इरानी जवाफी कारबाहीको आशंका गर्दै इजरायली सुरक्षा मन्त्री परिषद र इजरायली रक्षा बल शुक्रबार उच्च सतर्कतामा रहेका थिए। इजरायलले अमेरिकाबाट ठूलो आक्रमणको अपेक्षा गरे तापनि शुक्रबार राति मात्र अमेरिकाले थप ह*मला नगर्ने निर्णय गरेको औपचारिक जानकारी प्राप्त गरेको थियो। ट्रम्पको यो निर्देशन तेहरानमा ओमानको प्रतिनिधि मण्डल पुगेको केही घण्टापछि आएको हो। ओमानको टोली रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने होर्मुज जलडमरू मध्यलाई पुनः सञ्चालनमा ल्याउने सम्झौताका लागि इरानी अधिकारीहरूसँग वार्ता गर्न तेहरान पुगेको छ। क्षेत्रीय स्रोतहरूका अनुसार ओमान र इरान बीचको वार्तामा सकारात्मक प्रगति भएको छ र हप्तान्तसम्म दुई देशबीच सहमति हुन सक्ने सम्भावना छ। उक्त प्रस्तावित सहमतिलाई स्वीकार गर्ने वा नगर्ने भन्ने अन्तिम निर्णय भने राष्ट्रपति ट्रम्पले नै गर्नुपर्नेछ। शुक्रबार सैन्य ह*मला रोक्ने आदेश दिए लगत्तै व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले अमेरिका भन्दा इरा*नसँग सम्झौता गर्नु नै बढी बुद्धिमानी रणनीति हुने बताएका छन्। उनले भने, हामी अहिले इरानीहरूसँग कुरा गरिरहेका छौँ। दिनहरू बित्दै जाँदा उनीहरू थप गम्भीर बन्दै गएका छन्। हाम्रा सैन्य बलहरू पूर्ण रूपमा तयारी अवस्थामा छन्, तर हामी हाल कूटनीतिक संवादलाई प्राथमिकता दिइरहेका छौँ। एक कार्यक्रममा बोल्दै ट्रम्पले इरान अहिले सम्झौताका लागि पूर्ण तयार भइसके नठाने पनि आफू वार्ता सुन्न र अघि बढाउन इच्छुक रहेको दोहोऱ्याएका छन्। परिस्थिति कसरी अगाडि बढ्छ भन्ने कुरा ओमनको मध्यस्थतामा भइरहेको कूटनीतिक प्रगति र ट्रम्पको भावी रणनीतिमा निर्भर रहनेछ।